सुपर खुदी हाइड्रो पावर लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले आज पुस 22 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ खुल्ला गरेको छ र यस कम्पनीले प्रति किता रु 100 रुपियाँका दरले आइपिओ निष्कासन गरेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यस कम्पनीले निष्कासन गरेको आइपिओ भने प्रति किता रु 100 रुपियाँका दरले भर्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई कुल 31 लाख किता आइपिओ निष्कासन गर्नको लागि पुस 6 गते भने अनुमति दिएको थियो र जसमध्ये यस कम्पनीले 15,20,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि खुल्ला गरेको छ भने र त्यसै गरी 1,55,000 किता भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको छ। आयोजना प्रभावितलाई छुट्टिएको आइपिओ मध्ये 6,20,000 किता आइपिओ भने लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 र 3, साबिक घनपोखरा गाविस वडा नम्बर 1, 5 र 6, 7 र 8 र साबिकको खुदी गाविस वडा नम्बर 1 देखि 9 का स्थानीय बासिन्दाहरूको लागि खुल्ला गरेको छ। र त्यसै गरी बाँकी रहेको 9,30,000 किता भने मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1, 4, 5, 6, 7 र 8, 9 र साबिक घनपोखरी गाविस वडा नम्बर 2, 3, 4 र 9, साबिक ताग्रिङ गाविस वडा नम्बर 1 देखि 9 र त्यसै गरी साबिक घेर्मु गाविस वडा नम्बर 1 देखि 9, साबिक बाहुनडाँडा गाविस वडा नम्बर 1 देखि 9, साबिक भुलभुले गाविस वडा नम्बर 1 देखि 9, साबिक सिम्पानी गाविस वडा नम्बर 1 देखि 9 का स्थानीय बासिन्दाहरूको लागि खुल्ला गरेको छ। र यस कम्पनीले निष्कासन गरेको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन पाइने भएको छ भने अधिकतम भने 1 लाख कितासम्म आवेदन दिन पाइने भएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यस कम्पनीले निष्कासन गरेको आइपिओ माघ 6 गतेसम्म आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने पुस 29 गतेसम्म आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले भने Prabhu bank, global IME bank, Krishi Vikas bank, prime commercial ब्याङ्कको बेसी सहर शाखा र हिमालय ब्याङ्कको भुलभुले शाखा कार्यालयबाट पनि आवेदन फारम प्राप्त गर्न सक्नेछन्। र यस कम्पनीले बिक्री प्रबन्धकको रूपमा भने ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरेको छ। र त्यसै गरी यस कम्पनीको इपिएस अर्निङ पर सेयर भने 15 रुपियाँ 70 पैसा रहेको छ भने बुक भ्यालु 133 रुपियाँ 08 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनी दोस्रो बजारमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ प्राइस भने 133 रुपियाँ 8 पैसादेखि यसैको 3 गुणाले हुन आउने 401 रुपियाँ 4 पैसासम्म यस कम्पनीले ओपनिङ प्राइस पाउने देखिन्छ। यस कम्पनीको 10 किता सेयर प्राप्त गर्नुहुने लगानीकर्ताहरूले भने यस कम्पनीको पहिलो कारोबारकै दिन 2000देखि 3000सम्म प्रफिट गर्न सक्ने उच्च सम्भावना रहेको छ। त्यसपछिका दिनहरूमा पनि यस कम्पनीको सेयर मूल्य बढ्दै गयो भने अझै नाफा बढ्दै जानेछ। र अहिले पछिल्लो समयमा आइपिओ निष्कासन गरेका विभिन्न हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य भने 6000देखि 10, 11, 12 हजारसम्म पुगेको हामीले देखेका छौँ भने आशा गरौँ यस कम्पनीको सेयर मूल्य पनि हामीहरूले सोचे जस्तै होस् भनेर। र त्यसै गरी अब यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि कहिलेदेखि आइपिओ निष्कासन गर्ने भएको छ त भन्दा र अब यस कम्पनीले पहिलो चरणमा भने वैदेशिक रोजगारमा रहेका नेपालीहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ खुल्ला गरिसकेको छ भने यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि यो आइपिओ बाँडफाँड गरिसकेपछि भने दोस्रो चरणमा भने यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। र यसरी हेर्दा अबको 15 दिनपछि भने सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न सक्नेछ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ भने आज बाँडफाँड गरेको छ। र यस कम्पनीले पुस 9 गतेदेखि 14 गतेसम्म वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीले पुस 9 गतेदेखि 14 गतेसम्मका लागि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि प्रति किता रु 100 रुपियाँका दरले कुल 68,967 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको आइपिओमा 70,457 जनाले आवेदन दिएकोमा भने 70,445 जनाको आवेदन मात्रै स्वीकृत भएको छ। बाँकी 7 जनाको आवेदन भने रद्द भएको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले गर्दा गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गरेको थियो। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि गोला प्रथाद्वारा बाँडफाँड गर्दा 6896 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले सेयर हात पारेका छन् भने र सोही मध्ये 10 जना भाग्यमानी लगानीकर्ताहरूले भने थप एक एक किता गरी कुल 11 किता सेयर हात प्राप्त गरेका छन् र बाँकी 38,000 भन्दा बढी आवेदनको हात भने रित्तो भएको छ। र अबको एक हप्तापछि भने यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। सेयर बजार सम्बन्धी यस्तै यस्तै नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।